अब यो मुलुकमा जनताले परिवर्तन खोजेको छ, हामीले यहीँ दबाउनु पर्दछ, यहीँबाट यिनीहरूलाई उठ्न दिनुहुन्न। यही अवस्थामा राज्य अगाडि बढ्यो भने समय घर्किन्छ, त्यो समयले कसैलाई प्रतीक्षा गर्दैन। को पावरमा थियो, को प्रधानमन्त्री थियो, को उप प्रधानमन्त्री थियो भनेर पर्खदैन। हामी संविधान अनुसार गएका छौँ अगाडि, उहाँहरूले रोक्न रोके हुन्छ, संसदमा पनि रोके हुन्छ। अहिले जनता उठिरहेका छन्। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कुरो होइन, अरू सङ्गठन सङ्घ सङ्गठनहरूको मात्रै कुरो होइन कि हामीले शान्तिपूर्ण रूपमा आमसभा गर्छु भन्दा भन्दै जुन खालको प्रयोग गरियो त्यसले हामीले के बुझ्नु पर्दछ भने राज्य र अहिलेका नेतृत्वमा रहनुभएका, सरकारमा बस्नुभएका र गणतन्त्रवादी सबै दलहरू त्रसित भए। अहिले राज्य आफू कसरी सेफ साइड हुन सकिन्छ भनेर खोजिरहेको छ। पहिलो कुरो त ब्यारिकेड तोड्नको लागि त्यो बेलामा त्यो जनमास अगाडि बढेकै छैन। स्टेज बनाएर त्यहाँ आमसभा गर्नको लागि नेताहरू किन उपस्थित हुन्थे भन्नुहोस् त? ब्यारिकेड तोड्नतिर जान्थे होला नि। हामीलाई टर्चर दिनको लागि हो भनेर बुझ्नु पर्दछ।
गल्ती नभए किन त्रास हुने?
हाम्रो मानसिक रूपमा गल्ती नभइकन अस्ति भयो त, अस्ति गल्ती नभइकन भएको हो त तिनकुनेमा। कहीँ जोडिँदै नजोडिएको, कहीँ देखिँदै नदेखिएको, कहीँ सिनमै नभएको मानिसलाई जरिमाना तोकेर पठाउन मिल्छ? त्यो जरिमाना तोक्नुपर्ने अवस्था थियो भने आयोजक को थियो?
कसको नाममा
आयोजकलाई तोक्नु पर्थ्यो, को थियो? उहाँहरूले हेरेर तोक्नु पर्थ्यो।
स्वीकृति दिँदाखेरि?
कसले स्वीकृति लिएको थियो उसको नाउँमा तोक्नु पर्थ्यो, उसको नाउँमा पत्र लेख्नु पर्थ्यो। यो त अत्यन्त पपुलर हुने, अत्यन्त चर्चामा आउन चाहने, त्यसले चाहिँ ठुलै मार्केट लिन सक्छु कि भन्ने भावनाले जुन काम उहाँले गर्नुभयो त्यो निराधार, कानुन विपरीत, नेपालको ऐन कानुन कुनै पनि कारणले श्री 5 महाराज सरकारलाई त्यो कुरो, ज्ञानेन्द्र सरकारलाई त्यो कुरो लेख्ने उहाँलाई अधिकार छैन। उहाँलाई भारत पुर्याउने पनि यो सरकार र यहाँको प्रशासन हो र ल्याउने पनि यहाँको प्रशासनले प्रक्रिया पुर्याएर कसरी ल्यायो होला, त्यो उहाँले नै जवाब दिनुहुन्छ।
ती काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंह खड्काज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब अस्ति 15 गते यो चाहिँ तपाईँहरूको यो शक्ति प्रदर्शनको कार्यक्रम भयो होइन? अब त्यहाँ चाहिँ दुईजना युवाहरूले ज्यान गुमाउनु भयो, अब दमन पनि निकै भयो भन्छन्। अब त्यसको जिम्मेवारी छ नि, अब धनजनको निकै क्षति भएको छ, यसको जिम्मेवारी चाहिँ कसको हुन्छ?
तपाईँको प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त म जसले आफ्नो चाहिँ युवा उमेरमा त्यहाँ देह त्याग गर्नुभयो उहाँहरूको आत्माको चिर शान्तिको मङ्गलमय कामना व्यक्त गर्दछु। 15 गतेको दिन तिनकुनेमा
हो,
जुन हाम्रो उपस्थिति भएर शान्तिपूर्ण रूपमा सभा गर्न लागिरहेको ठाउँमा राज्यले षड्यन्त्रमूलक ढङ्गले आमसभा स्थलमा लगायत अन्य ठाउँहरूमा टियर ग्यास प्रयोग गर्ने, गोलीहरू प्रयोग गर्ने र त्यसमा पनि जङ्गी गोलीहरू जसले चाहिँ मान्छेको हत्या नै हुन्छ त्यस्ता गोलीहरू प्रयोग गर्ने कारणले गर्दा, गरेको कारणले गर्दा यसको सम्पूर्ण जिम्मेवारी राज्य हो। हेर्नुहोस्, त्यसलाई हामीले के दिएका छौँ भने राज्य आतङ्क हो भनेर हामीले त्यसलाई चाहिँ परिभाषित गरेका छौँ। त्यसको जिम्मेवारी राज्यले लिनुपर्दछ, राज्यले लिनुपर्दछ।
राज्यले लिन्छ। अब त्यहाँ त तपाईँहरूले जुन आन्दोलन गर्नुभयो, मान्छेहरू पनि अब त्यहाँ घुसपैठ पनि भएको थियो भन्छन्। त अब त्यहाँनिर अब आन्दोलनले उग्र रूप लिएको भएदेखि र त्यहाँनिर अरू पनि क्षति अब धेरै हुन सक्थ्यो, अनि त्यसले एक खालको भनौँ न उयो त निम्त्याउँथ्यो नि त।
राज्य यति त्रसित भयो, कि हामीले शान्तिपूर्ण रूपमा आमसभा गर्छु भन्दा भन्दै जुन खालको प्रयोग गरियो त्यसले तपाईँ हामीले के बुझ्नु पर्दछ भने राज्य र अहिलेका नेतृत्वमा रहनुभएका, सरकारमा बस्नुभएका र गणतन्त्रवादी सबै दलहरू त्रसित भए र उहाँहरू आतङ्कित रहेछन् कि अब यो मुलुकमा जनताले परिवर्तन खोजेको छ, हामीले यहीँ दबाउनु पर्दछ, यहीँबाट यिनीहरूलाई उठ्न दिनुहुन्न भन्ने मानसिकताबाट प्रहार भएको छ। अहिले सरकारी तथ्याङ्क अनुसारै हेर्ने हो भने पनि हजारौँ टियर ग्यास प्रयोग गरिएको छ। हेर्नुहोस्, ठुला ठुला आन्दोलनहरू हुँदा वर्षौँभरिमा पनि हजारौँ टियर ग्यासहरू प्रयोग हुन सक्दैन, गर्नु पर्दैन। त्यसमाथि पनि जुन विषालु टियर ग्यास प्रयोग गरिएको छ अहिले संसारमा निषेध गरिएको छ, टियर ग्यास प्रयोग गर्न पाइँदैन। अर्को कुरा, जुन प्रयोग गरेको टियर ग्यास छ त्यो डेट एक्सपायर भएको छ भने राज्य त यतिसम्म निरीह बन्यो, जनतामाथि यतिसम्म क्रूर बन्यो कि जनताको उनीहरूलाई चासो नै छैन, जनताको उनीहरूलाई कुनै प्रकारको यी हाम्रा जनता हुन् भन्ने महसुसै भएन र यिनीहरूले चाहिँ त्यहाँ उपस्थित हुने जनतालाई आफ्नो शत्रुको रूपमा देखे र त्यो खालको प्रहार भयो।
अब आन्दोलनकारीहरूले पुलिसले लगाएको जुन ब्यारिकेड थियो नि त्यो तोड्न खोजे, अनि त्यो तोड्न खोजेपछि निषेधित क्षेत्रतिर जान खोजे, त्यस कारणले हामीले चाहिँ रोक्न खोज्दा यो खालको घटना भयो भनेर भन्दछन्। र तपाईँहरूले जुन भन्नुभएको थियो नि त्यो जुन त्यो टियर ग्यास हान्यो, यसो गर्यो, उता माथि छतबाट टियर ग्यास हान्यो भनेर आरोप गरिरहेको छ, त्यसमा पनि प्रहरीले यो डिप फेक हो, फेक भिडियो बनाएर प्रस्तुत गरियो भनेर भनिरहेछ
अहिले राज्य आफू कसरी सेफ साइड हुन सकिन्छ भनेर खोजिरहेको छ। पहिलो कुरो त ब्यारिकेड तोड्नको लागि त्यो बेलामा त्यो जनमास अगाडि बढेकै छैन र त्यो खालको परिस्थिति पनि थिएन र ब्यारिकेड तोड्न जाने भए स्टेज बनाएर त्यहाँ आमसभा गर्नको लागि नेताहरू किन उपस्थित हुन्थे भन्नुहोस् त? ब्यारिकेड तोड्नतिर जान्थे होला नि, गएका छैनन् नि। कहाँ बसेका छन् भने जहाँ मञ्च बनाएको छ त्यहाँ आन्दोलन समितिको संयोजक नवराज सुवेदी, डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत जगमान गुरुङहरू लगायतका मान्छेहरू त्यो स्टेजमा पुग्न नपाइकन जुन टियर ग्यास प्रयोग गरिएको छ त्यो अत्यन्त दुराशयपूर्ण छ। र अर्को कुरा, तपाईँले भिडियो गलत भन्नुभयो नि, होइन?
सरकारले भनेको।
राज्यले त्यसो भन्यो भनेर भन्नुभयो नि, एउटा मात्रैबाट आएको हो, सारा मिडियाले त्यहाँबाट लाइभ गरिरहेका छन्, मोबाइलबाट नागरिकहरूले लाइभ गरिरहेका छन्, कसरी त्यो फेक हुन्छ? र त्यसमाथि पनि म त जसले जसले यो टियर ग्यास प्रयोग गर्यो मञ्चमा, जो जो सुरक्षा निकायका खटिएका जवानहरू थिए वा अफिसरहरू थिए, उनीहरूलाई कारवाही गर्नुपर्दछ भन्दछु। राष्ट्रिय गान बजिरहेको बेलामा, राष्ट्रिय गानको अपमान हुने बेला अपमान गर्ने गरी उठेर सम्मान गर्नुपर्ने हामीले, त्यो अवस्थामा त्यहाँ प्रहार भएको छ भन्दा यसले के बुझिन्छ भने राष्ट्रिय गान सकेपछि हामी त्यहाँ आमसभा गर्न सुरु गर्दै थियौँ। जनआन्दोलन परिचालन समितिले आमसभाको सुरुवात गर्दै थियो, कार्यक्रमहरू घोषणा गर्ने कार्यक्रमहरू थिए,
त्यो आन्दोलन होइन, घोषणा कार्यक्रम चाहिँ थियो होइन त।
घोषणा कार्यक्रम थियो, आन्दोलनको घोषणा गर्ने कार्यक्रम थियो।
अब तपाईँले अघि भन्नुभयो ब्यारिकेड तोड्ने प्रयास भएको थिएन भन्नुभयो। त्यो आन्दोलनको कमान्डर दुर्गा प्रसाईले त गाडी लिएर जुन आऊ आऊ भन्दै पुलिसतिर लगिरहेको त ठिक देखिन्थ्यो नि होइन भिडियोमा।
तत्कालीन अवस्थामा दुर्गाजी आउँदाखेरि नै त्यो टियर ग्यासहरू प्रयोग भइसकेको थियो र छतमा बसेर, छतमा प्रहरी बसेर त्यहाँ प्रहार भएको छ। छतमा प्रहरी बसेर प्रहार भएको कुरा उहाँले आउँदा आउँदै कुनै साथीहरूले कसैले उहाँलाई सन्देश दिएको हुन सक्दछ। त्यस कारणले उहाँले त्यता आउँदा मलाई गोली हान्न सक्छन् यिनीहरूले भनेर सेफ साइड भएको हुन सक्दछ र
इन्काउन्टरको कुरा पनि गर्दै हुनुहुन्थ्यो।
हुनसक्छ उहाँले इन्काउन्टर गर्छन्, मलाई गर्ने मनसाय थियो भन्ने कुरा पनि व्यक्त गर्नुभएको छ। त्यस कारणले गर्दा त्यो कुरोको पूर्ण जवाफ त उहाँले नै दिनुहुन्छ, तर उहाँको भनाइलाई नै हामीले आधार मानेर भन्दाखेरि त्यो अवस्थालाई मध्यनजर गरेर उहाँ प्रहरीतर्फ अर्थात् ब्यारिकेड भएकोतर्फ बढेको हुन सक्दछ। तिनी अवस्थामा थिएन, त्यो खालको मनसाय पनि थिएन, आन्दोलनको त्यो खालको उद्देश्य पनि थिएन।
अब तपाईँहरूको जुन दुईजना, एकजना महामन्त्री, एकजना वरिष्ठ उपाध्यक्ष धवल शमशेरज्यू र रविन्द्र मिश्रज्यू, उहाँलाई चाहिँ राज्यद्रोहको आरोपमा अहिले प्रहरीले हिरासतमा राखेको छ। अब तपाईँहरूले उहाँहरूको रिहाईको लागि अब अस्ति ऊ पनि बल्खुमा पनि कार्यक्रम गर्नुभयो, त्यहाँ पनि उद्घोष गर्नुभएको थियो। अब आगामी योजनाहरू के के हुँदैछ?
हामीले उहाँहरूको रिहाईको लागि जनप्रदर्शन गरेर रिहाईको माग गर्नुभन्दा पनि हामी कानुनी राज्यको अत्यन्त महत्त्व दिन्छौँ, कानुनी राज्यलाई हामी मान्यता दिन्छौँ। हेर्नुहोस्, जे जे मुद्दा सरकारले लगाए पनि अदालतले त्यो कुरो स्वीकार्दैन भन्नेमा हामी विश्वस्त छौँ। गलत प्रक्रियाबाट, गलत ढङ्गबाट अगाडि बढाइएका कुराहरूलाई छानबिन होला नि, सबै भिडियोहरू कलेक्सन होलान्, सबै सञ्चार माध्यमले सामाजिक सञ्जालले प्रस्तुत गरेका समाचारहरू कलेक्सन होलान्। त्यसलाई हेर्दाखेरि त स्पष्ट देखिन्छ कुन अवस्थामा कसरी प्रयोग गरिएको। र अर्को कुरा मैले अघि नै पनि तपाईँलाई के भनिसकेँ भने राज्य आतङ्क गर्ने दृष्टिकोणले राष्ट्रवादी राष्ट्रप्रेमी जनताहरूलाई हत्या गर्ने दृष्टिकोणले प्रयोग गरिएको हो, हत्या गर्ने नियोजित षड्यन्त्र हो र यसलाई यहीँबाट दबाउन सकिन्छ कि भन्ने मनसायले प्रयोग गरिएको हो।
हत्या गर्ने उद्देश्यले,
त्यसमा कतै पनि शङ्का गर्नु पर्दैन। र अर्को कुरा पनि म तपाईँलाई के निवेदन गर्छु भने कसको गल्ती हो, कसको कमजोरी हो भन्ने कुराहरू उच्चस्तरीय न्यायिक छानबिन समिति गठन होस् भनेर प्रधानमन्त्री कहाँ हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। यो राज्य किन डराइरहेको छ? कसको कमी कमजोरीको कारण घटना घट्न गयो, त्यो कुरा स्पष्ट पार्नको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति अर्थात् आयोग गठन होस् भन्ने हाम्रो अहिले पनि माग रहिरहेको छ। अझ हामी जोरदार रूपमा प्रस्तुत गर्दछौँ, त्यो आयोग गठन हुनुपर्दछ। अहिले उहाँहरूले यो राष्ट्रवादी राष्ट्रप्रेमीहरूलाई किन दबाउन खोजिरहनु भएको छ भने उहाँहरूले मुलुकलाई अगाडि बढाउने कुनै पनि उहाँहरूसँग एजेन्डा छैन। हेर्नुहोस्, यहाँको जनतालाई राहत दिने, यहाँको जनतालाई सुख सुविधा दिने, मुलुकको विकास गर्ने, मुलुकको स्वाभिमान कायम गराउने त्यो कुनै पनि योजना उहाँहरूसँग अहिले पनि छैन। अहिले पनि उहाँहरू हतियार प्रयोग गरेर, बल प्रयोग गरेर दबाउन खोजिरहनु भएको छ। त्यसको उदाहरण अस्ति बल्खुमा हामीले कार्यक्रम गर्दा त्यो कार्यक्रम हामीले भृकुटी मण्डपमा गर्नको लागि मागेका थियौँ, भृकुटी मण्डपमा आएका थियौँ। हामीलाई भृकुटी मण्डपमा नदिएर बल्खु घचेडियो, हामी दिनु सक्दैनौँ भनेर चिठी जिल्ला प्रशासन कार्यालयले लेख्यो। यसबाट के बुझिन्छ भने राज्य त्रसित छ। अस्ति बल्खुको कार्यक्रममा पनि तपाईँहरू आउनुभयो कि आउनु भएन, हजारौँ पुलिसहरू राखेर कार्यक्रम स्थललाई घेरियो।
त्यो त तपाईँहरूको सुरक्षाको लागि होला नि।
भन्नलाई सुरक्षा हो, तर हामीले के बुझ्नुपर्छ भने त्रास दिनको लागि हो भनेर बुझ्नुपर्दछ, हामीलाई टर्चर दिनको लागि हो भनेर बुझ्नुपर्दछ।
गल्ती नभए किन त्रास हुने?
हाम्रो मानसिक रूपमा गल्ती नभइकन अस्ति भयो त, अस्ति गल्ती नभइकन भएको हो त तिनकुनेमा। त्यति मात्रै होइन, काठमाडौँ जिल्लाले एउटा कार्यक्रम गर्यो, हामीले सुन्धाराबाट चाहिँ रत्न पार्क आउनको लागि कार्यक्रम स्थलको लागि हामीले तय गऱ्यौँ, हामीले पत्र लेखेर पठायौँ, झन्डै झन्डै हामीलाई त्यो दिन पनि सुन्धारा आउन नदिएको प्रशासनले। पनि यो खालको त्रासादी, यो खालको दुराशयपूर्ण मनसाय लिएर राज्य अगाडि जान सक्दैन। अहिले पनि यी ठुला दल भनिनेहरूलाई म आग्रह गर्न चाहन्छु, समय घर्किसकेको छैन, समय घर्किसकेको छैन। तर यही अवस्थामा राज्य अगाडि बढ्यो भने समय घर्किन्छ। त्यो समयले कसैलाई प्रतीक्षा गर्दैन। को पावरमा थियो, को प्रधानमन्त्री थियो, को उप प्रधानमन्त्री थियो भनेर पर्खदैन। त्यो समय बलवान हुन्छ। त्यो समय बलवान बनाउन राष्ट्रवादी जनताहरू, राष्ट्रप्रेमी जनताहरू यो मुलुकमा परिवर्तनको लागि कसिएर लागिरहनु भएको छ। तन मन धन वचन कर्मले यहाँ परिवर्तन गरेन भने मुलुकको भविष्य छैन भनेर नेपाली जनता एक ढिक्का भएर अगाडि बढ्ने अवस्था छ। केही दिनमा त्यो कुराहरू प्रस्तुत हुन्छ।
अब तपाईँहरू अहिले यो लोकतन्त्र गणतन्त्रमा राजाको कुरा गरिरहनु भएको छ, राज संस्थाको कुरा गरिरहनु भएको छ, राज्य पक्ष अब के गर्दैछ भन्ने कुरा आइरहेको छ भनेदेखि संसदीय भवनमा पनि राजाको नाम लिन पनि नपाउने भनेर बन्देज लगाउने तर्खरमा छ भन्ने सुनिन्छ।
हामी संविधान अनुसार गएका छौँ अगाडि। उहाँहरूले रोक्न रोके हुन्छ, संसदमा पनि रोके हुन्छ। हामीले संविधानको बरखिलाफ गरेका छैनौँ। हामी संविधानको परिधिभित्र रहेर संविधान निर्माण हुँदाका बखतै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अपरिवर्तनीय भनेर राख्न खोज्नु भएको थियो उहाँहरूले। त्यो अपरिवर्तनीय छैन। जनताले चाहेका बखत त्यसलाई परिवर्तन गर्न सक्दछन्। अहिले जनता उठिरहेका छन्। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कुरो होइन, अरू सङ्गठन सङ्घ सङ्गठनहरूको मात्रै कुरो होइन। यसमा आम नेपाली जनताको चासो छ। आम नेपाली जनता यो परिवर्तन खोजिरहेका छन्। यो परिवर्तनलाई अग्रसरता दिनको लागि आम नेपाली जनता लागिरहेका छन्। त्यसकारण कसैको पनि तागतले यसलाई रोक्न सक्दैन। हेर्नुहोस्, र अर्को कुरो, हामी राजासहितको प्रजातन्त्र गणतन्त्रको अन्त्य गरेर वैदिक सनातन हिन्दू राष्ट्र, सङ्घीयता खारेज गरेर स्थानीय तहलाई अझ सशक्त बनाउने पक्षमा छौँ। एक थरी मान्छे प्रश्न गरिरहेका छन् के राजा आएपछि यो मुलुकमा हामीले विकास निर्माण लगायतका कुराहरू अगाडि बढाउन सकिन्छ? निश्चित रूपमा सकिन्छ। यो मुलुक बिग्रिएको भ्रष्टाचारले हो, कुशासनले हो, आफन्तवादले हो। यी कुराहरूलाई छोडेर मुलुकको लागि गरिदिने हो भने धेरै कुरा गर्न सकिन्छ। कृषि क्षेत्रमा ड्रास्टिक परिवर्तन गर्न सकिन्छ। अधिकांश नेपालका भूमिहरू अहिले बाँझो छ। हामी 50-60 खरबको खाद्यान्न निर्यात गरिरहेका छौँ। त्यसलाई व्यवस्थापन गरेर किसानलाई अनुदान दिएर कृषि उपज बढाउन सकियो, उत्पादन गर्न सकियो भने त्यहाँको युवा किन विदेश जान्छ? उसको आफ्नो कृषि उत्पादनबाट उसको आफ्नो जीवनचर्या चल्छ भने ऊ 25-30 हजार 40 हजारको लागि किन विदेश जान्छ? जाँदैन। त्यो खालको रणनीति हामी अवलम्बन गर्दछौँ राजासहितको प्रजातन्त्र आउँदा। त्यति मात्रै होइन, यहाँ उद्योगहरू व्यवस्थापन गरिन्छ, रोजगारीको अवसरहरू सिर्जना गरिन्छ र स्थानीय तह छ नि, स्थानीय तहलाई दलबाट अलग गरिन्छ। स्थानीय तहको निर्वाचन स्वतन्त्र रूपमा निर्वाचन हुने प्रक्रिया अवलम्बन गरिन्छ। पार्टीको कार्यकर्ता मात्रै चुनाव लड्न पाउने होइन, पार्टीको इकाइ नै को रूपमा स्थानीय तहलाई अहिले प्रयोग गरिएको अवस्था छ। त्यसले गर्दा त्यहाँ भ्रष्टाचार बढेको छ, त्यहाँ अनुशासन छैन, कुशासन बढेको छ। त्यसलाई अन्त्य गर्नको लागि स्वतन्त्र बनाउनु पर्दछ स्थानीय तहलाई र दुई तहले नै काम गर्न सकिन्छ। सङ्घ खारेज गरिसकेपछि खर्बौँ खर्बौँको चाहिँ बजेट यो मुलुकमा व्यवस्थापन गर्न सकिन्छ, त्यो खर्च कटौती गर्न सकिन्छ।
अहिले त हामीले सङ्घलाई कसरी प्रयोग गरिरहेका छौँ भने हामीले खर्च धान्न नसक्ने गरिब जनताले ऋणपान गरेर रगत पसिना बगाएर कमाएको ट्याक्स त्यहाँ हामीले अनाह खर्च गरिरहेका छौँ। हामी पनि त्यहाँ छौँ। यसको अर्थ हामीले त्यो ग्राउन्ड छोड्यो भने कोही न कोही त्यहाँ उपस्थित हुन्छ। केही साथीहरू भन्नुहुन्छ यो सङ्घीयता प्रदेशमा किन चुनाव लडेको राप्रपाले भन्ने पनि हुनुहुन्छ। त्यो उहाँहरूले कुरा नबुझ्नु भएको हो।
हो त्यो
हेर्नुहोस्, नेपालको संविधान, अहिलेको संविधानले के परिकल्पना गरेको छ भने वैधानिक रूपमा अर्थात् संसदबाट यो संविधान परिवर्तन गर्नु पर्यो भने राष्ट्रिय सभाको पनि बहुमत चाहिन्छ। राष्ट्रिय सभामा बहुमत बनाउनको लागि मतदाता को हुन्छ? स्थानीय तहको नगरपालिकाको मेयर र उपमेयर, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र प्रदेशका सांसदहरू हुन्छन्। हामीले त्यो प्रक्रियालाई अवलम्बन गर्नको लागि स्थानीय तह लगायत सङ्घमा चुनाव लडाइरहेका छौँ। दुई तिहाई बहुमतले परिवर्तन गर्नु पर्यो भने त्यो प्रक्रियामा पनि जानुपर्छ भनेर हाम्रो एक्सर्साइज हो। र यो संविधानलाई आलोचनात्मक समर्थन गर्दै हामी अगाडि गइरहेका छौँ भने हामीलाई कुनै किसिमको पनि लान्छना लगाउनु पर्ने वा दोषारोपण गर्नुपर्ने कारण छैन। हामीले त्यहाँ निर्वाचन लड्दा जनतामा गएका छौँ, जनताका मत लिएका छौँ। र काठमाडौँकै मात्रै कुरा गर्नुहुन्छ भने तपाईँ, हामीले 95,000 भन्दा बढी मत समानुपातिकमा प्रदेशमा प्राप्त गरेका छौँ। ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अब हामीले संसदीय पद्धतिले मात्रै हामीले परिवर्तन गर्न सक्ने अवस्था रहेन। यो मुलुकको निर्वाचन अत्यन्त खर्चिलो, भ्रष्टाचार गर्नै पर्ने खालको निर्वाचन पद्धति हामीले विकास गरेका छौँ। यो निर्वाचन पद्धतिको कारणले पनि यहाँ ठुल्ठुला भ्रष्टाचारहरू भएका छन्। यसलाई संशोधन गर्नुपर्दछ, परिवर्तन गर्नुपर्दछ। यो संविधानै परिवर्तन गरेर हामी गइसकेपछि राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयता खारिज लगायतका कुराहरूलाई अगाडि बढाउँदै हामीले स्थानीय तहलाई स्वतन्त्र रूपमा चुनाव लड्ने वातावरण बनाएर एउटा स्वतन्त्र चाहिँ स्थानीय तह बनाउने प्रक्रियामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ यो मुद्दालाई हामीले अहिले अगाडि बढायौँ र बढाउनु पनि पर्दछ। पार्टीको कार्यकर्ता भन्दा बाहेक स्वतन्त्र समूहलाई नै हामीले प्रश्रय दिनुपर्छ स्थानीय तहमा। भारतमा पनि त्यही पद्धति छ। हेर्नुहोस्, त्यहाँको स्थानीय तहमा कुनै पार्टीको उम्मेदवार हुँदैन होला, कसैको कोहीसँग नजिक होला, कुनै दलसँग ऊ आबद्ध हुन सक्दछ, तर निर्वाचनमा जाँदा स्वतन्त्र रूपमा जाने परिपाटीको हामीले विकास गर्नुपर्दछ। यति गर्न सकियो भने खर्चमा ठुलो कटौती हुन्छ, तलब भत्तामा जाने पैसाले विकास निर्माणमा अगाडि बढाउन सकिन्छ र अहिले सङ्घीयताको लागि यो प्रदेशमा हुने खर्चलाई नै कटौती गरेर अगाडि जाँदाखेरि धेरै उद्योगहरू स्थापना गर्न सकिन्छ। अहिले यहाँ त उदारीकरणको नाउँमा यहाँ राजा महेन्द्रले स्थापना गरेका कल कारखाना उद्योगहरू कौडीको मूल्यमा बेचेर ब्रह्मलुट गर्नुभयो। आज उद्योगहरू बढेका छैनन्। तथ्याङ्कमा जे जे देखाए पनि विकासका कुरा गर्नुहुन्छ। नेपाली जनता खान नपाएर छटपटिने अवस्था छ। क्रय शक्ति बढेको कुरा गर्नुहुन्छ, आम्दानी छैन। अहिलेको देखाउने क्रय शक्ति भनेको विदेशमा गएका नेपालीहरूले रगत पसिना बगाएर बा बाकसमा बन्द भएर लास आएर आएको पैसाले मुलुक चलाइरहने नेताहरूलाई अरू धेरै कुरा के भनिरहँ। म यो गणतन्त्रवादी नेतृत्वहरूलाई आग्रह गर्न चाहन्छु, 64देखि अहिले 81 82 लाग्नै लाग्यो, यो बेलामा कति विकास गर्नुभयो उहाँले, कति जनताले यो मुलुकभित्र रोजगारी पाए र कति जनता यो मुलुकबाट विस्थापित भएर विदेश गए, त्यो एकचोटि आँकडा प्रस्तुत गरिदिन म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, बाटो बनाइएको छ, हिँड्ने मान्छे छैन, स्कुल बनाइएको छ, पढ्ने विद्यार्थी छैन, जमिन बाँझो छ, खेती गर्ने किसान छैन। कहाँ छ मुलुक? अनि कहाँ लान खोजेको हामीले? आफू र आफन्तवाद आफ्नालाई मात्रै संरक्षण गर्न खोजेको हो? गणतन्त्रले त्यो कुरा खोजेको हो? होइन होला नि। यो मुलुकको समग्र विकासको लागि परिवर्तन भएको होला नि त्यति बेला। तर नेपाली जनताले यो 17 वर्षभित्र धेरै कुरा अनुभव गरिसकेको अवस्था र सबैतिर छरपष्ट भएको अवस्था, मुलुकको स्वाभिमान गिरेको अवस्था, विदेशी ऋणमा चुर्लुम्म डुब्न परेको अवस्था। तपाईँलाई अझ एउटा कुरा स्पष्ट भनिदिन्छु म, 2046 सालमा पञ्चायतको अन्त्य भएर बहुदलीय प्रजातन्त्र स्थापना हुँदा यो मुलुकमा जम्मा 29 अरब रुपियाँ मात्रै ऋण थियो। अहिले नेपाली जनताले 27 खरबभन्दा माथितिर उक्लँदैछ। करिब 37 वर्षको अन्तरालमा 27 खरब, 30 वर्ष पञ्चायतकालमा 29 अरब। अहिले विकास गरे भन्ने नेताहरूले स्पष्टसँग नेपाली जनतालाई जवाफ दिनुपर्दछ। 29 अरबले गरेको विकास र निर्माणका कुराहरूलाई लेखाजोखा गरौँ। 27 खरब मात्रै होइन, ऋणको मात्रै कुरा भयो त्यो। विदेशी अनुदान विभिन्न प्रक्रियाबाट नेपालमा प्राप्त भएका अनुदानहरू त्यसलाई पनि जोडेर हिसाब गर्ने हो भने यहाँ त खरबौँ खरबौँ रुपियाँ घोटाला भएको छ, खरबौँ खरबौँ रुपियाँ चाहिँ गुमेको छ। कहाँ गए ती विकासहरू? त्यसको जवाफ नेपाली जनतालाई दिनु पर्दैन? कृषिमा अनुदान दिँदा यहाँका सांसदहरूले कृषिको अनुदान लिने, गरिब किसानहरूले अनुदान नपाउने, यस्तो परिस्थितिले मुलुक अगाडि बढाउन खोजेर कसरी अगाडि बढ्दछ? कसरी नेपाली जनताले सुख शान्ति र समृद्धि हुन्छन्? मुखले समृद्धि दिन्छु भनेर हुन्छ? व्यवहारमा देखाउनु पर्दछ। यी आदि कुराहरू छैनन्। त्यसकारण राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र सङ्घीयताको अन्त्य गरिसकेपछि अखण्ड नेपाल, स्वाभिमानी नेपाली र समृद्ध नेपाली त्यति बेला बनाउन सकिन्छ कि भ्रष्टाचार मुक्त समाजको निर्माण गरिन्छ। भ्रष्टाचार मुक्त समाज भएपछि त्यति बेला समृद्ध नेपाल हुन्छ भन्ने हाम्रो धारणा छ।
अब अस्ति 15 गते जुन तपाईँहरूको त्यो तिनकुनेको घटनामा त्यसको चाहिँ छानबिन गरेर त्यसमा चाहिँ भ्यालुएसन गरेर भनौँ न एक खालको चाहिँ 7,93,000को जुन त्यो क्षतिपूर्ति राजा ज्ञानेन्द्रलाई पुर्जी काटियो, यसमा तपाईँको धारणा के छ?
महानगरपालिकाको मेयर बालेन शाहलाई म अत्यन्त सम्मान गर्थेँ। उहाँले विकास निर्माणमा, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि, विकास निर्माण गर्नको लागि उहाँ क्रियाशील हुनुहुन्छ र उहाँले ऐन कानुनको मर्यादा गरेर कार्यक्रम गर्नुहुन्छ भन्ने मलाई लाग्दथ्यो। तर अस्ति जुन पत्र महानगरपालिकाबाट त्यो पत्र बाहिरियो, त्योभन्दा पछि मलाई उदेक लाग्न थाल्यो। कहीँ जोडिँदै नजोडिएको, कहीँ देखिँदै नदेखिएको, कहीँ सिनमै नभएको मानिसलाई जरिवाना तोकेर पठाउन मिल्छ? त्यो जरिवाना तोक्नुपर्ने अवस्था थियो भने आयोजक को थियो?
कसको नाममा
आयोजकलाई तोक्नु पर्थ्यो, को थियो? उहाँहरूले हेरेर तोक्नु पर्थ्यो।
स्वीकृति दिँदाखेरि?
कसले स्वीकृति लिएको थियो उसको नाउँमा तोक्नु पर्थ्यो, उसको नाउँमा पत्र लेख्नु पर्थ्यो। यो त अत्यन्त पपुलर हुने, अत्यन्त चर्चामा आउन चाहने, त्यसले चाहिँ ठुलै मार्केट लिन सक्छु कि भन्ने भावनाले जुन काम उहाँले गर्नुभयो त्यो निराधार, कानुन विपरीत, नेपालको ऐन कानुन कुनै पनि कारणले श्री 5 महाराजधिराज सरकारलाई त्यो कुरो, ज्ञानेन्द्र सरकारलाई त्यो कुरो लेख्ने उहाँलाई अधिकार छैन, त्यो उहाँसँग सुरक्षित छैन त्यो अधिकार। त्यसरी लेखेकोमा म अरू के भनौँ, उहाँलाई दुःख व्यक्त गर्दछु नगरपालिकाप्रति।
अब आज भर्खरै त्यो 15 गतेको जनकमान्डर तोकिएका दुर्गा परसाई उहाँको पनि अभियान थियो, धर्म संस्कृति जनता बचाओ अभियान भनेर त्यो अभियान चलाइरहनु भएको थियो। अहिले उहाँलाई चाहिँ त्यस दिनमा जुन घटना घट्यो नि, त्यो घटनाको मुख्य दोषी मानेर सरकारले भारतबाट पक्राउ गरेर लिएर आएको स्थिति छ।
मैले बुझेको कुरो, मलाई लागेको कुरो, मेरो मनको कुरो भन्नुहुन्छ भने उहाँलाई भारत पुर्याउने पनि यो सरकार र यहाँको प्रशासन हो र ल्याउने पनि यहाँको प्रशासनले प्रक्रिया पुर्याएर कसरी ल्यायो होला, त्यो उहाँले नै जवाब दिनुहुन्छ। नत्र भने तिनकुने घटनामा उपस्थित भएर गिरफ्तारी गर्नुपर्ने मानिस भए यहाँबाट एकैचोटि उहाँ उडेर त जानु भएन होला भारत। उडेर गएको भए एयरपोर्टमा गिरफ्तारी गर्न सकिन्थ्यो। कतिवटा नाकाहरू पार गर्दै जानु पर्ला, ती नाकाहरूको चेकपोस्टले प्रहरीले पक्रन सक्थ्यो। त्यस्तो उहाँको भारत चाहिँ अन्डरग्राउन्ड भएर जाने ठाउँ त थिएन होला। मेरो विचारमा यहाँको प्रशासनले नै उहाँलाई पठायो, यहाँको प्रशासनले नै उहाँलाई लिएर आयो भन्ने लाग्दछ मलाई। त्योभन्दा बढी अरू कुरा मैले यसमा टिका टिप्पणी गर्नुपर्ने कारण छैन, अरू प्रक्रिया छैन।
हजुर, अन्तमा हुनुहुन्छ तपाईँले हेरिरहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ, राज संस्थाको जुन देशमा राज संस्था हिन्दू राष्ट्र कायम होस् भनेर विचारमा रहनुभएका नेपालीहरू जति पनि हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
हरेक नेपालीहरूले अब केही समय आलस्य गर्ने बेला छैन। मुलुक बचाउने हो, आफ्नो सन्ततिको लागि मुलुक सुरक्षित राख्ने हो भने एकपटक आन्दोलनमा सहयोग गर्नुपर्दछ।
अब तपाईँहरूको आन्दोलन।
होइन भने मुलुक सुरक्षित रहँदैन, सुरक्षित रहँदैन। यही अवस्थामा 10 वर्ष मुलुक गयो भने यो मुलुक त कस्तो रहन्छ भने खण्डहर भन्छौँ नि हामी।
हजुर
घर छ तर त्यसमा बस्ने मान्छे छैन, जमिन छ जोत्ने मान्छे छैन, खेती छ गर्ने मान्छे छैन, उद्योग छ कामदारहरू छैनन्, पसलहरू खोलेका छन् किन्ने मान्छे छैन, विद्यालय छन् पढ्ने मान्छे छैन। त्यो अवस्थामा मुलुक जान्छ। त्यस कारणले गर्दा हामीले अहिले केही समय बाँकी छ, यसलाई बचाउन सकिन्छ, संरक्षण गर्न सकिन्छ, बनाउन पनि सकिन्छ। त्यसमा नेपाली जनताको एकबद्धता हुनुपर्दछ भन्ने मेरो आग्रह छ। र साथै अन्त्यमा नयाँ वर्ष आउने लागेको छ।
हजुर।
यो नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। धन्यवाद।